Hello guys, good morning and yeah, welcome to my another mini vlog. अन्त म चाहिँ यहाँ रेडी भइसकिसकेको अवस्था।
अन्त आजकल चाहिँ 5:30मा यस्तो उज्यालो हुन्छ कि पहिलाको भन्दा चाहिँ। अन्त 5:30मा त के भन्नु र, 4 बजे नै उज्यालो भइसकिसकेको हुन्छ नि त। अहिले चाहिँ 5:30 भइरहेको छ। अन्त म चाहिँ जाँदैछु जिम हो। अनि मलाई चाहिँ जोइन गर्छु निलिमा र डोल्माले यहाँ परदेखि। अन्त पिम्पल्स आइरहेको छ, त्यहाँदेखि पिम्पल्समा नोटिस ध्यान गइगयो, पिम्पल्स आइरहेको छ। अन्त यहाँ छेडु भाइ चाहिँ फ्राइडे एन्ड स्याटरडे मात्रै मर्निङको आउँछ, किनकि उसको मन्डे टु थर्सडे चाहिँ प्र्याक्टिस हुन्छ नि त माथि भाइचुङ स्टेडियममा, अन्त त्यहाँ जान्छ ऊ चाहिँ। सो या अनि म चाहिँ यहाँ डोल्मा र निलिमालाई पर्खिरहेको छु होइन। अन्त यहाँ आन्टीहरूको घरमा क्या दामी फुल फुलिरहेको रहेछ। यहाँ म भ्लग गर्दैछु आजको। अनि यहाँ चाहिँ दुईजना आइपुग्नु भएको छ मेरो पार्टनरहरू। यहाँ चाहिँ एकदम सबैको वार्मअप हुँदैछ। कहाँ पुग्यो कहाँ पुग्यो?
5 किलोको डम्बलले नै बिजोग बनाइरहेको छ। निलिमा एकदम प्रोग्रेसमा छ, हामी पनि प्रोग्रेसमै छ। 2 केजीदेखि 5 केजीमा आएको छ।
अनि अहिले चाहिँ आएर मैले सावर पनि लिइसकिसकेको छु। अन्त मम्मीहरू चाहिँ माथि बाहिर जानुभएको रहेछ, पापा ड्युटी जानुभएको होला। अनि भाइ त उठेको छैन हो, अब लुगा धुन्छु। सो अहिले चाहिँ खानाहरू खाइकन रेस्ट गरिकन चाहिँ म चाहिँ जाँदैछु निकिताहरूकोमा, मतलब निलिमाहरूकोमा। अनि आजको दिन चाहिँ यस्तै नै यसरी नै बित्दैछ। उकालो चाहिँ हिँड्नु नै सक्दिनँ हौ भगवान्, खुट्टा दुख्यो झन्। पल्लो बाटो नआएको त। अब चाहिँ आइपुग्नु आँट्यो निकिताहरूको घर। अनि यहाँ चाहिँ हाम्रो रामेन रेडी। सो अहिले चाहिँ म फर्किँदैछु घर होइन, यत्रो भारी बोकेर, किनकि मेरो लुगाहरू चाहिँ यहीँ थियो नि त। अन्त चाहिँ लगेर जाँदैछु हो। अघि चाहिँ अर्को बाटो गएको थिएँ, अहिले चाहिँ फेरि अर्को बाटो जाँदैछु। अनि यहाँ चाहिँ मैले प्याज काटिसकिसकेँ। अन्त यहाँ पिठो मुस्नु छ। के को खाने भन्दाखेरि चाहिँ इस्कुसको खाने होइन। अन्त मम्मीले चाहिँ मोमो बनाइदिएन भन्नुहुँदै थियो होइन। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ अब आज चाहिँ मोमो बनाइदिँदैछु मम्मीलाई। अनि या अब मोमो बनाउँदा ओर्दा चाहिँ पुरा ढिलो हुन्छ होइन, त्यही भएर चाहिँ आजको यो भिडियोलाई चाहिँ म यहाँ राख्छु। Bye bye, see you soon, till then take care and love yourself. Bye bye.